Morning, students. I hope my sound is clear to everyone. No? Okay, now, so all then first, no, I would like to know that up to where had we read, okay? हामीले कुन टपिकसम्म पढेका थियौँ? So any student will say me up to where had we read. I think मलाई सर्फेसली मलाई याद पनि छ कि हामीले कहाँसम्म पढेका थियौँ। एकचोटि म भन्छु ल, एकचोटि नि म टपिकको नाम भन्छु कि यदि म राइट छु भने ह्यान्ड रेज नगर्नु, यदि म रङ छु भने चाहिँ ह्यान्ड रेज गर्नु अनि त्यसपछि मलाई बताउनु ल। लास्ट क्लासमा के हामीले इन्थाल्पी अफ टाइप्स पढेर हेस लको स्टेटमेन्ट हामीले पढेका थियौँ। Yes, I think I am saying right only, no? Yeah, so लास्टको क्लासमा नि हामीले इन्थाल्पीको टाइप कम्प्लिट गरेका थियौँ ल। We had completed the type of enthalpy and then, no, means after that we had started a very important topic, okay, that is Hess law. So आज हामी हेस लको न्युमेरिकल्सहरू गर्न गइरहेका छौँ ल। So today, no, we are going to practice some numericals based on Hess law. Hess लको स्टेटमेन्ट म फेरि एकचोटि भनिदिन्छु, स्टेटमेन्ट पनि एक्जाममा आउँछ एक मार्कमा ल। सो हेस लले, Hess law is related to enthalpy. Hess लले इन्थाल्पीको बारेमा भन्छ र हेस लले के भन्छ भने यो फरक पर्दैन कि कुनै रिएक्सन सिंगल स्टेपमा भइरहेछ कि मल्टिपल स्टेपमा भइरहेछ, होइन? It does not matter whether the reaction is occurring in a single step or it is occurring in a multiple step. The change in enthalpy of a reaction is always same, okay? जहिले पनि रिएक्सन चाहे सिंगल स्टेपमा भइरहेको होस् अथवा रिएक्सन मल्टिपल स्टेपमा भइरहेको होस्, यदि त्यही रिएक्सन भइरहेको छ भने चेन्ज इन इन्थाल्पी जहिले पनि के हुन्छ? Change in enthalpy will always be same, no? यो मैले भनेको थिएँ अस्ति, मैले एउटा इक्जाम्पल पनि दिएको थिएँ I think कि मानौ कि ए एक स्टेपमा बीमा गइरहेछ, A is changing to B in one step, अनि त्यसको चेन्ज इन इन्थाल्पी छ डेल्टा एच। अनि मानौ कि अर्को स्टेपमा ए बीमा मल्टिपल स्टेपमा गइरहेछ। पहिला ए सीमा गइरहेछ, सी फेरि डीमा गइरहेको थियो, डी फेरि बीमा गइरहेछ। यानि कि सुरुको स्टेपमा नि एबाट बी सिंगल स्टेपमा बनिरहेको थियो र चेन्ज इन इन्थाल्पी थियो डेल्टा एच, र अर्को स्टेपमा एबाट बी जुन छ नि तीनवटा स्टेपमा बनिरहेको थियो, एबाट सी, सीबाट डी, डीबाट बी। अनि हामीले चेन्ज इन इन्थाल्पी कति सपोज गरेका थियौँ? Delta H1, delta H2, delta H3, होइन? अनि हेस लबाट मैले के भनेको थिएँ भने delta H1, delta H equal to delta H1 plus delta H2 plus delta H3 ल। सो आज यो कन्सेप्टलाई युज गरेर नि हामी न्युमेरिकलहरू गर्छौँ ल। मसँग क्वेसन ब्याङ्क छ, म तिमीलाई आज न्युमेरिकल्सहरू प्र्याक्टिस गराउँछु अनि एक एकवटा न्युमेरिकल 5-5 मार्कको हो। सुरुको न्युमेरिकललाई राम्ररी हेर्नु, किनकि एउटा सेइङ छ नि, first impression is the last impression, no? Like सुरुको न्युमेरिकललाई नै तिमीले राम्ररी हेरेनौ भने तिमीलाई त्यो न्युमेरिकल डिफिकल्ट लाग्छ अनि तिम्रो माइन्डमा नि हेस लको न्युमेरिकललाई लिएर नेगेटिभ ओपिनियन डेभलप हुन्छ। But the numerical is very tricky, हो कि धेरै राम्रो ट्रिक्सहरू छ न्युमेरिकललाई गर्ने। So let's begin. Okay, then I will write the numerical on the board. सबैजनाले यसलाई बुझ्नु अनि कपीमा पनि लेख्नु ल। यो न्युमेरिकल टपिक हो अनि यो टपिक हामी प्र्याक्टिस गर्छौँ। यो टपिकको नोट भनेको नि म बोर्डमा क्वेसन आन्सरहरू दिएको हुन्छु, म क्वेसनलाई सल्भ गरेको हुन्छु र तिमी पनि यसलाई सल्भ गर्छौ ल। ओके, सो यहाँ छ एउटा न्युमेरिकल मैले यहाँ पाएँ। I will start with one simple numerical, okay? म एउटा सिम्पल टाइपको न्युमेरिकलबाट सुरु गर्छु। ओके, हेर। Okay, now let's see then. I can write here. Hess law को न्युमेरिकल होला यो।
हेस लको न्युमेरिकल हो। Okay, see 1 number. 1 नम्बरमा छ calculate the, I hope you can see this clearly, calculate the standard heat of formation, calculate the standard heat of formation of CH4 ब्राकेटमा छ gas from the following information. म यति लेखिदिन्छु, from the following informations. Okay, question चाहिँ यो हो। ल, क्वेसन चाहिँ यो हो अनि यसमा नि केही इन्फर्मेसनहरू दिएको छ। ओके, ए नम्बरमा केही रिएक्सनहरू दिएको छ। ल, यसमा CH4 plus O2 ले दिइरहेछ CO2 plus H2O। यसको डेल्टा H को भ्यालु दिएको छ -890.3 किलोजुल। ल, बी नम्बरमा छ C plus O2 gives CO2। यसको डेल्टा H को भ्यालु दिएको छ -393.5 किलोजुल। अनि लास्ट एउटा रिएक्सन छ 2H2 plus O2 gives 2H2O र यसको डेल्टा H को भ्यालु दिएको छ -571.7 किलोजुल। ल, ओके, क्वेसन चाहिँ यो हो and this question will come in our exam in 5 mark, okay? अब हेर ल, यसलाई सल्भ कसरी गर्ने। धेरै इम्पोर्टेन्ट क्वेसन हो, सबैजनाले राम्ररी सुन्नु। सल्युसन, ओके, सबभन्दा पहिला नि क्वेसनलाई पढेर मेन इक्वेसन बनाउने। सबभन्दा पहिला क्वेसनलाई पढ्ने, त्यहाँबाट नि मेन इक्वेसन बनाउने। क्वेसनलाई एकचोटि पढ त। Calculate the standard heat of formation of methane. हामीलाई मिथेनको डेल्टा एचएफ निकाल्नु छ। स्ट्यान्डर्ड हिट अफ फर्मेसन भनेको थाहा छ होइन? Hess law is completely dependent on enthalpy of formation and enthalpy of combustion, okay? Hess law जुन छ नि, यो enthalpy of formation र enthalpy of combustion माथि डिपेन्ड छ। ओके, सो हामीलाई नि मिथेनको हामीलाई के निकाल्नु छ? डेल्टा एचएफ निकाल्नु छ। सो तिमी नि पहिला मिथेनको फर्मेसन रिएक्सन लेख्छौ। फर्मेसन रिएक्सन भनेको थाहा छ नि तिमीलाई? अस्ति मैले इन्थाल्पी अफ फर्मेसन भन्ने टपिक पढाएको थिएँ। अनि फर्मेसन रिएक्सनमा मैले के भनेको थिएँ? फर्मेसन रिएक्सन त्यो रिएक्सन हो जसमा एक मोलको कम्पाउन्ड त्यसको कन्स्टिट्युएन्ट इलिमेन्टबाट फर्म हुन्छ, होइन? जुन रिएक्सनमा एक मोलको कम्पाउन्ड त्यसको कन्स्टिट्युएन्ट इलिमेन्टबाट फर्म हुन्छ, that is known as formation reaction, okay? Yes. So यहाँ मिथेनको फर्मेसन रिएक्सन लेख्ने। सो तिमी रिएक्सन लेख पहिला। The reaction for formation of methane. क्वेसनले जे भनेको छ नि, क्वेसनले जे निकाल्न भनेको छ नि, त्यसलाई पहिला रिएक्सनमा लेख्ने। यहाँ मिथेनको स्ट्यान्डर्ड हिट अफ फर्मेसन अथवा स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन निकाल्न भनेको छ। सो मिथेन केबाट बन्छ? कार्बन र हाइड्रोजनबाट बन्छ। अनि तिमीलाई एक मोल इथेन बनाउनु, एक मोल मिथेन बनाउनु छ नि। सो यहाँ त चारवटा एच छ, तिमी यहाँ दुई लेखिदिन्छौ। यो हो हाम्रो मेन इक्वेसन। ल, अब नि यसको तिमीलाई नि डेल्टा एच निकाल्नु छ। ल, यसको तिमीलाई डेल्टा एच निकाल्नु छ, किनकि यो रिएक्सनको डेल्टा एच जति हुन्छ नि, के मिथेनको डेल्टा एचएफ त्यति नै हुन्छ?
त्यही नै डेल्टा एच आउँछ। 1 मोल छ भने त्यति नै हुन्छ।
ध्यान दिएर सुन्नु ल, धेरै बुझ्ने टपिक हो। मैले फिजिकल क्लासमा पनि धेरै टपिकहरू यसको भइसकेको छ। के यो रिएक्सनको डेल्टा एच मिथेनको डेल्टा एचएफ हुन्छ?
1 मोल छ भने हुन्छ।
If yes, then raise your hand, okay, and then I will say to put down, okay? Is it right what I said here? I think you got this, no? Okay, now you can lower down your hand now. Okay, so like this only, okay, like give the indication, okay, when I will say, जब म लाइक यहाँ त कमेन्टहरू अफ छ कि, तर नि जब कुनै टपिक आउँछ नि, म तिमीलाई यसरी नै इन्डिकेसन भन्छु दिनको लागि, and give me that, it will be important to know. So यो हाम्रो मेन इक्वेसन हो र यहाँ 1 मोल मिथेनको कुरा हुँदैछ। सो यो रिएक्सनको तिमी डेल्टा एच निकाल्छौ र यो रिएक्सनको डेल्टा एच जति हुन्छ नि, मिथेनको डेल्टा एच त्यति नै हुन्छ, त्यो नै हाम्रो आन्सर हो। तर यो रिएक्सनको डेल्टा एच कसरी निकाल्ने? यो तीनवटा इक्वेसनको हेल्पले यो रिएक्सनको डेल्टा एच निकाल्ने। तिमीले 9-10 क्लासमा अल्जेब्रामा इक्वेसन एक्स र वाई को भ्यालु निकाल्न सिकेको थियौ इक्वेसनबाट बाई एलिमिनेसन मेथड, याद छ? लाइक दुईवटा इक्वेसन दिएको हुन्थ्यो अनि त्यहाँ सोध्थ्यो नि, find the value of x and y, अनि तिमी एक्स र वाई को भ्यालुलाई एलिमिनेसन मेथडबाट निकाल्थ्यौ। I think you know that. यो त्यस्तै होला। यहाँ नि यो तीनटा इक्वेसन दिएको छ कि यो तीनटा इक्वेसनमा नि जे पनि गर, यो तीनवटा इक्वेसनमा नि, यो तीनवटा दिएको इक्वेसनलाई नि जे पनि गर, यसलाई एड गर कि सब्ट्र्याक्ट गर कि मल्टिप्लाई गर, जे पनि गर, तर यो इक्वेसन आउनु पर्यो, यो मेन इक्वेसन आउनु पर्यो। ल, जसरी त्यहाँ हामी के गर्थ्यौँ एलिमिनेसन मेथडमा, मानौ कि हामीलाई एक्स को भ्यालु निकाल्नु छ, सो हामी के गर्थ्यौँ, वाई लाई हामी जसरी पनि एलिमिनेट गर्थ्यौँ होइन, या यदि हामीलाई वाई को भ्यालु निकाल्नु छ भने हामी के गर्थ्यौँ, हामी एक्स को भ्यालुलाई जसरी पनि एलिमिनेट गर्थ्यौँ होइन, त्यसरी नै। ल, यो रिएक्सनमा जे जे छ नि, यो रिएक्सनमा जे जे छ नि, यो कुराहरू नि यहाँ पनि छ र यसको बाहेकको कुरालाई नि एलिमिनेट गर्ने। यो रिएक्सनमा जे जे छ नि, हामीलाई यो तीनवटा इक्वेसनबाट त्यो मात्र चाहिन्छ र बाहेकको कुरा एलिमिनेट हुनुपर्छ। अब हेर ल के गर्ने, लाइक जुन काम सुइटेबल हुन्छ त्यो गर्ने। एडिसन सुइटेबल छ भने एडिसन गर्ने, सब्ट्र्याक्सन सुइटेबल छ भने सब्ट्र्याक्सन गर्ने, मल्टिप्लिकेसन सुइटेबल छ भने मल्टिप्लिकेसन गर्ने। ल, okay, I can write here, no? Okay, ध्यान दिनु, गिभन तीनटा इक्वेसन दिएको छ, म फेरि यो लेख्छु। ल, म फेरि यो लेख्छु। अब यो चाहिँ म क्वेसनको लागि लेखिरहेको छु। CH4 plus O2 ले दिइरहेछ CO2 CO, sorry, CO2 plus H2O। अनि यो रिएक्सनको डेल्टा एच छ, यसलाई नि बेटर तिमी भन डेल्टा H1 भन ल, यसलाई डेल्टा H1 भन, it will be easy to understand. Minus 890.3 kilojoule छ। यो तिनटा क्वेसनलाई म यहाँ फेरि लेखिरहेको छु र त्यसपछि म भन्छु के गर्ने। म पुरै स्टेप बाई स्टेप गरिरहेको छु। तिमी एक्जाममा यसरी नै गर्यो भने you will get exactly 5 mark. यसरी गर्यो भने नि एक्ज्याक्टली 5 मार्क पाउँछौ। राइट छ भने कसैले पनि काट्दैन मार्क। ओके, सी नम्बरमा हेर, सी नम्बरमा छ 2H2 plus O2 ले दिइरहेछ दुईटा H2O, delta H is equal to minus 571.7 kilojoule. Okay, अब ध्यान दिनु, यो सब इक्वेसन ब्यालेन्स छ अनि यो दिएको इक्वेसन हो। ल, यो सब ब्यालेन्स छ। अब हेर त मेन इक्वेसन के हो? यो हो हाम्रो मेन इक्वेसन। म यसलाई ब्राकेट बक्सको भित्र लेखिदिन्छु ताकि तिमी कन्फ्युज नहुनु। यो हाम्रो मेन इक्वेसन हो, यो हामीले क्वेसनबाट पायौँ होइन। अब हेर ल, मेन इक्वेसनमा जे छ नि हामी त्यसलाई यहाँ खोज्छौँ, कहाँ छ। सबभन्दा पहिला हेर त के छ, कार्बन छ, कार्बन छ। कार्बन खोज कहाँ छ, कार्बन खोज कहाँ छ? कार्बन बीमा छ नि होइन, कार्बन बीमा छ। के जुन साइडमा तिमीलाई कार्बन चाहिन्छ यहाँ पनि त्यही साइडमा कार्बन छ? हामीलाई कार्बन रिएक्टेन्टमा चाहिन्छ, के यहाँ पनि रिएक्टेन्टमा कार्बन छ?
छ।
यस। के हामीलाई जतिवटा कार्बन चाहिन्छ यहाँ त्यति नैवटा कार्बन छ?
छ।
सो यो इक्वेसनलाई कुनै नम्बरले मल्टिप्लाई नगर्ने, किनकि तिमीलाई जतिवटा कार्बन चाहिन्छ नि, तिमीलाई एउटा कार्बन चाहिन्छ, यहाँ एउटै कार्बन छ, हो कि होइन? सो यो इक्वेसनलाई नि कुनै नम्बरले मल्टिप्लाई नगर्ने र यो इक्वेसनलाई सिम्पली के गर्ने भने नि एड गर्ने। ल, एड गर्ने, साइन पनि चेन्ज नगर्ने, जे साइन छ त्यही रहन दिने। किनकि जुन साइन चेन्ज थाहा छ कुन बेला गर्छौ? जब साइड उल्टो उल्टो हुन्छ। हामीलाई जुन साइडमा जे कुरा चाहिन्छ, यदि दिएको इक्वेसनमा त्यो कुरा अर्को साइडमा छ भने नि त्यहाँ तिमी साइन चेन्ज गर्छौ, त्यहाँ तिमी सब्ट्र्याक्सन गर्छौ। तर यहाँ कार्बन तिमीलाई जुन साइडमा चाहिन्छ त्यही साइडमा कार्बन छ नि, केही पनि नगर्ने, सिम्पली के गर्ने?
Yes sir.
एड गर्ने, कुनै नम्बरले मल्टिप्लाई नगर्ने। ल, जे काम गर्नु छ नि यो एरोमा लेख, सजिलो हुन्छ। ओके, अब हेर त के छ। अब छ H2 छ, दुईटा H2 छ होइन? अब तिमी खोज हाइड्रोजन कहाँ छ। हाइड्रोजन इक्वेसन सीमा छ। के जुन साइडमा तिमीलाई हाइड्रोजन चाहिन्छ त्यही साइडमा हाइड्रोजन छ?
छ।
यस। के जतिवटा हाइड्रोजन तिमीलाई चाहिन्छ त्यति नै एउटा हाइड्रोजन छ?
छ।
यस। यसको मतलब यो इक्वेसनलाई पनि केही पनि नगर्ने, जस्ट एड गर्ने। बुझिरहेछौ?
Yes sir.
Number equal हुन्थेन भने नि तिमी सुइटेबल नम्बरले त्यसलाई मल्टिप्लाई गर्थ्यौ, तर यहाँ त नम्बर पनि इक्वल छ नि, होइन? अब हेर ल, अब यहाँ छ के छ? मिथेन। अर्को हामीलाई के चाहिन्छ? मिथेन। मिथेन कहाँ छ?
छैन।
मिथेन इक्वेसन एमा छ।
छैन।
ल, मिथेन इक्वेसन एमा छ।
ए हो।
के जतिवटा मिथेन तिमीलाई चाहिन्छ त्यति नै एउटा मिथेन छ?
छ।
यस। हामीलाई एउटा मिथेन चाहिन्छ र यहाँ एउटै मिथेन छ। तर के जुन साइडमा तिमीलाई मिथेन चाहिन्छ त्यही साइडमा मिथेन छ?
छैन।
Not, no. So यो इक्वेसनलाई थाहा छ के गर्ने? यो इक्वेसनलाई नि सब्ट्र्याक्सन गर्ने। बुझ्यौ कुरा? यहाँ तिमी कुनै पनि इक्वेसनलाई कुनै नम्बरले मल्टिप्लाई गर्दैनौ, किनकि तिमीलाई जति जति नम्बरको जे चाहिन्छ त्यति नै नम्बरको त्यो इक्वेसनमा छ नि। सो कुनै नम्बरले मल्टिप्लाई नगर्ने। मल्टिप्लाई त्यो बेला गरिन्थ्यो जब नम्बर डिफरेन्ट हुन्थ्यो, तर यहाँ त नम्बर सेम छ। ल, साइड डिफरेन्ट छ भने साइड चेन्ज गर्नको लागि सब्ट्र्याक्सन गर्ने, साइड पनि सेम छ भने सिम्पली एड गरिदिने। ल, अब तिमीलाई थाहा भयो कि कुन इक्वेसनलाई के गर्ने। अब तिमीले जे डिसाइड गर्यौ नि गर्नको लागि, तिमीले जे डिसाइड गर्यौ नि गर्नको लागि, अब त्यो गर। अनि यहाँ इक्वेसन लेख। अब यहाँ म लेख्छु, म यहाँ लेख्छु। ल, I will write here operating equations we get. तिमीले जे डिसाइड गर्यौ नि गर्नको लागि, अब त्यो गर्ने। नो, हामीले यसको साइन चेन्ज गर्न डिसाइड गर्यौं, यसको केही नगर्ने, सिम्पली एड, यसलाई पनि एड। ल, सो म ए नम्बर पहिला म फेरि लेख्छु। ल, ए नम्बरमा छ CH4 plus, ध्यान दिनु, धेरै राम्रो न्युमेरिकल हो यो, CO2 plus H2O। अनि यहाँ डेल्टा H1 को भ्यालु दिएको छ। डेल्टा H1 को भ्यालु कति दिएको छ हेर त, -890.23 kilojoule, होइन?
पोइन्ट हो यो।
Sorry, 3 3, sorry, 3, 890.3 kilojoule छ। ल, तिमीले के गर्न डिसाइड गर्यौ? Minus, subtraction. Subtraction भनेको नि सबैको तल माइनस लेखिदिने। ल, सबैको तल नि माइनस लेखिदिने। बुझिरहेछौ कुरा? सब्ट्र्याक्सन भनेको के हो? सबैको साइन चेन्ज गरिदिने। यहाँ प्लस थियो नि, माइनस, प्लस थियो, माइनस, यहाँ पनि प्लस छ, माइनस, यहाँ पनि प्लस छ, माइनस।
माइनस। माइनस।
ल, अब हेर बी नम्बरमा। बी नम्बरमा छ कार्बन प्लस अक्सिजनले दिन्छ कार्बन डाइअक्साइड। यसमा डेल्टा H2 को भ्यालु छ -393.5 kilojoule। ल, यसलाई हामीले के गर्न डिसाइड गर्यौं? एड। एड भनेको केही पनि नगर्ने, न त कुनै नम्बरले मल्टिप्लाई गर्न डिसाइड गरेका थियौँ, कुनै नम्बरले मल्टिप्लाई पनि नगर्ने। एड भनेको केही पनि नगर्ने, साइन चेन्ज हुँदैन एडमा। ल, अझै एउटा सानो कुरा याद राख्नु, तिमीले इक्वेसनसँग जे गर्यौ नि, तिमीले इक्वेसनसँग जे गर्यौ नि, त्यो इक्वेसनको डेल्टा एचसँग त्यही गर्ने।
इक्वेसनलाई 2 ले मल्टिप्लाई गर्यो भने त्यो इक्वेसनको डेल्टा एच लाई पनि 2 ले मल्टिप्लाई गर्ने। इक्वेसनको साइन चेन्ज गर्यो भने डेल्टा एच को पनि साइन चेन्ज गर्ने। ल, सो यहाँ तिमीले के गर्यौ? यहाँ तिमीले के गर्यौ? इक्वेसनको साइन चेन्ज गर्यौ, होइन? सो तिमी के गर्छौ भने नि यसको पनि साइन चेन्ज गरिदिन्छौ। ल, यसलाई यदि तिमी 2 ले मल्टिप्लाई गर्छौ भने नि तिमीले यो भ्यालुलाई पनि 2 ले मल्टिप्लाई गर्नुपर्छ। Are you getting what I am saying? यहाँसम्म बुझिरहेछौ? Raise your hand and say me, okay? यहाँसम्म क्लियर भयो सबैजनालाई? Yeah, very good, very good. Okay, now keep your hand down. Okay, तर नि यो धेरै धेरै इन्ट्रेस्टिङ न्युमेरिकल हो कि फिजिकल क्लास हुन्थ्यो भने नि तिमीलाई अझै मजा आउँथ्यो। तर नि यो अनलाइन क्लासमा पनि यदि तिमी फोकस गर्यौ भने नि फिजिकल क्लास जतिकै इफेक्टिभली तिमी यो बुझ्छौ। There will be no any problem in understanding that, okay? So मैले यिनीहरूको साइन चेन्ज गरेँ, म यसको पनि साइन चेन्ज गर्छु। म यदि यिनीहरूलाई कुनै नम्बरले मल्टिप्लाई गरिरहेको हुन्थ्यो भने, यहाँ त मैले मल्टिप्लाई गर्न पाइनँ, तर अर्को जुन एक्जाम्पल म दिन्छु त्यहाँ चाहिँ मल्टिप्लिकेसनको पनि कुरा आउँछ, त्यहाँ तिमी मल्टिप्लाई गर्छौ। ल, साइन चेन्ज गर्ने भनेको के? यहाँ माइनस छ भने के गर्ने?
प्लस।
मिन्स अझै एउटा माइनस लेखिदिने, अनि माइनस माइनस के भइहाल्छ? यो साइन चेन्ज गर्यो भनेको नि डेल्टा एच वानलाई तिमी लेख्छौ डेल्टा माइनस डेल्टा एच वान, अनि यसको भ्यालु के म यहाँ प्लस लेख्न सक्छु? 890.3 किलो जुल, होइन? I think it is clear, no? यसमा तिमीले के गर्यौ? एड गर्यौ। एड भनेको त केही पनि नगर्ने, सिम्पली एड गरिदिने। सो यसको भ्यालुमा केही चेन्ज नगर्ने, केही चेन्ज नगर्ने। ल, अब हेर त सी नम्बरमा, सी नम्बरमा हेर त के छ? दुईटा H2 plus O2 ले दिन्छ दुईटा H2O, र यसको डेल्टा H3 को भ्यालु कति छ? यसको डेल्टा H3 को भ्यालु छ -571.7 किलो जुल। यति नै छ नि। ल, यहाँ म 2 3 लेखिदिन्छु। ल, ओके, यसमा तिमीले के गर्न डिसाइड गरेको थियौ? एड गर्न। एड भनेको त साइन चेन्ज हुँदैन। यसको साइन चेन्ज हुँदैन भने यसको पनि साइन चेन्ज हुँदैन। ल, अब के गर्ने भने सबलाई जोड्देऊ, तिनटै इक्वेसनलाई जोड्देऊ। जोड्यौ भने नि, अब तिमी यदि तिनटै इक्वेसनलाई जोड्यौ भने नि तिमी यो मेन इक्वेसन पाउँछौ। जे जे कुरा चाहिँदैन नि त्यो अटोमेटिकली क्यान्सल हुन्छ। अहिले तिमी हेर्छौ, हेर त के के क्यान्सल हुन्छ। पहिला हेर त के के क्यान्सल हुन्छ, हेर ल, ध्यान दिनु ल। Minus CO2, minus CO2, is it plus CO2? No, minus CO2 plus CO2, के यो दुईटा क्यान्सल भइहाल्छ? क्यान्सल। वाटर हेर, वाटर हेर त, like we have got here, no? जस्तै कि यो वाला जुन इक्वेसन छ नि, के यो इक्वेसन ब्यालेन्स थियो? I think यो वाला इक्वेसन नि यहाँ ब्यालेन्स भएको छैन, छैन नि ब्यालेन्स भएको।
टु हाल्नु पर्छ।
ध्यान दिएर हेर्नु। ओहो, यो इक्वेसन नि क्वेसनमै ब्यालेन्स भएको थिएन, सरी। ल, यो इक्वेसन नि हरेक इक्वेसन ब्यालेन्स हुनुपर्छ र क्वेसनमा दिएको हुन्छ। I think मैले रङ लेखेँ कि क्वेसनमै ब्यालेन्स भएको थिएन। म एकचोटि हेर्छु। सरी, क्वेसनमा दिएको थियो, मैले नै यहाँ टू लेख्न बिर्सेँ। यहाँ चाहिँ टू छ, यहाँ पनि टू छ। ल, यो ब्यालेन्स थिएन, अब यो ब्यालेन्स छ। ल, ओके, यहाँ यो ब्यालेन्स थिएन, अब यो ब्यालेन्स छ। यहाँ मैले टू मिस गरेको थिएँ, यहाँ म फेरि टू लेखिदिन्छु। कन्फ्युज नहुनु, जस्ट मैले यहाँ टू लेख्न मिस गरेको थिएँ, त्यस कारणले क्यान्सल भइरहेको थिएन, त्यस कारणले क्यान्सल भइरहेको थिएन। क्यान्सल अनवान्टेड कुरा यदि क्यान्सल भइरहेको छैन भने नि के तिमी बुझ्छौ भने केही न केही त्यहाँ रङ भइरहेछ। राइट डाइरेक्सनमा गइरहेछौ भने, न्युमेरिकललाई तिमी राइट तरिकाले गरिरहेछौ भने हरेक अनवान्टेड कुरा क्यान्सल हुन्छ। ओके, सो यहाँ के छ हेर त, दुईटा O2, यहाँ दुईटा H2O, होइन? सो मैले टू लेख्न बिर्सेको थिएँ। सो यहाँ मैले हेरेँ कि H2O H2O cancel नै भएन। सो मलाई लाग्यो कि केही न केही गलत छ र मैले बुक हेरेँ, अनि त्यहाँ मैले यो मिस भएको पाएँ। I hope you got this. धेरै केयरफुली गर्नु। -2H2O plus 2H2O, यो पनि क्यान्सल हुन्छ, होइन? यो पनि।
क्यान्सल भयो। अब हेर त, माइनस दुईटा O2, O2 plus O2 दुईटा O2, O2 plus O2 दुईटा O2, यो चाहिँ प्लस 2 O2 हो अनि यो के हो? माइनस 2 O2 हो। यो पनि त क्यान्सल हुन्छ नि, यो पनि त क्यान्सल हुन्छ नि। के हरेक अनवान्टेड टर्म क्यान्सल भयो? सबै अनवान्टेड टर्म क्यान्सल भयो। ल, अब तिमी के गर्छौ भने लेफ्ट ह्यान्ड साइडको जोडेर लेफ्ट ह्यान्ड साइडमा लेखिदिन्छौ अनि राइट ह्यान्ड साइडको जोडेर राइट ह्यान्ड साइडमा लेखिदिन्छौ। ल, अनि अझै एउटा कुरा, ल, जस्तै CH4 मा माइनस छ, यसलाई प्लस गर्नको लागि थाहा छ के गर्ने? यसको साइडलाई चेन्ज गरिदिने। CH4 मा माइनस छ नि, प्लस गर्नको लागि के गर्ने? यसको साइडलाई चेन्ज गरिदिने। ल, अब हेर त, लेफ्ट ह्यान्ड साइडमा के के छ हेर। ल, यसलाई त तिमी अर्को साइड लगिदिन्छौ। सी छ नि यहाँ, सी छ, प्लस के छ अरू? दुईटा H2 छ। अब हेर त, यो साइडमा त केही पनि बचेन, सबै क्यान्सल भयो। तर माइनस CH4 उता गयो भने के भइहाल्छ? प्लस CH4 भइहाल्छ। के यो मेन इक्वेसन हो? के यो मेन इक्वेसन हो?
हो।
यस। अब अन्तिममा हेर ल, अन्तिममा हेर ल। अब यो रिएक्सनको नि, यो रिएक्सनको इन्थाल्पीलाई मानौ कि तिमीले डेल्टा एच भन्यौ, is equal to, अब के गर्ने भने तिमीले त यो तिनटै इक्वेसनलाई एड गर्यौ, सो यसको भ्यालुलाई पनि एड गरिदिने, यसको भ्यालुलाई पनि एड गरिदिने। यो this value plus this value plus this value। अब त भ्यालुलाई एड गर्न सकिन्छ नि। I think we can add, no? यो भ्यालु, यो भ्यालु, तिनटै भ्यालुलाई नि एड गर्ने। तर एड गर्दा यहाँ के हुन्छ भने यसको अगाडि त माइनस छ, यसको अगाडि पनि माइनस छ, यो दुईटा त एड भइहाल्छ, होइन? अब एडिसन सब्ट्र्याक्सन मैले तिमीलाई बताउनु पर्दैन, you are the student of mathematics, no? यो तिनटै इक्वेसनलाई जे गर्छौ नि, जस्ट दिमागमा राख्नु ल, इक्वेसनलाई जे गर्छौ डेल्टा एच को भ्यालुलाई एक्ज्याक्टली त्यही गर्ने। सो हामीले के गर्यौं? यसको भ्यालु हामीले पायौं यहाँ 890.3। यसको भ्यालु कति छ? -393.5, -571.7। ल, सो यो गर, एड गर अनि यहाँ लेखिदेऊ। त्यो हो यो रिएक्सनको डेल्टा एच। यसको भ्यालु म यहाँ एड गरेर लेखिदिन्छु ल। लाइक जस्तै कि नि यसको भ्यालु नि, मसँग क्यालकुलेटर त छैन, म आफ्नो मोबाइललाई युज गर्छु। जस्तै कि यो दुईटा त एड भइहाल्छ नि, 393.5, तिमी आफ्नो पनि त्यहाँ लेख, 393.5, अनि यो चाहिँ एड भइहाल्छ ल, प्लस 571.7। ल, 393.5 प्लस 571.7, यो दुईटालाई जोडेर भयो 965.2। अनि यो अब सब्ट्र्याक्सन भइहाल्छ ल, माइनस 890.3।
Minus 74.5, minus 74 point.
Is it 74.9? तिमीले पनि त्यही पायौ। म एकचोटि यसको आन्सर पनि हेरिहाल्छु। यसको आन्सर पनि म एकचोटि हेरिहाल्छु। 74.9 होइन? सो डेल्टा एच को भ्यालु आयो -74.9 किलो जुल। के तिमीले पनि भ्यालु यति नै पायौ? Raise your hand. तिमीले पनि भ्यालु यति नै पायौ? Raise your hand. Yes, okay, very good. Okay, now keep your hand down. Okay, so यसको डेल्टा एच यति आयो। यो डेल्टा एच नै मिथेनको डेल्टा एचएफ हो कि होइन? अघि नै मैले भने नि, यो रिएक्सनको डेल्टा एच नै मिथेनको डेल्टा एचएफ हुन्छ नि। So the answer is what here? -74.9 kilojoule. This is the numerical that you will do from Hess law. Is it clear to everyone? यो 5 मार्कको न्युमेरिकल सबैजनाले बुझ्यौ? किनकि बाँकी अब जुन अब 20वटै न्युमेरिकल पनि छ भने नि सबै यस्तै हुन्छ। अब this numerical is clear to everyone? Semi, raise your hand confidently. Okay, यो न्युमेरिकल सबैजनालाई क्लियर भयो, होइन? Okay, very good, very good, very good. Okay, now keep your hand down. Okay, then म एक दुईवटा अरू पनि न्युमेरिकल गर्छु। म तिमीलाई अझै कन्फिडेन्ट बनाउनको लागि एक दुईवटा अझै न्युमेरिकल गर्छु, तर यस्तै होला। अब स्टार्टिङमा मैले भनेको थिएँ, first impression is the last impression. यो पहिलो न्युमेरिकल हो जुन मैले गरेँ र जसले यसलाई बुझ्यो नि, अब अरू न्युमेरिकलमा त्यही स्टेप एप्लाई गर्ने। तर यो त म्याथ हो।
सो जति धेरै प्र्याक्टिस गर्छौ, त्यति धेरै कन्फिडेन्स डेभलप हुन्छ।
को हो रे यो तिनटा?
ल, so I hope it is clear. यसलाई कपीमा नोट गर्नु। I hope तिमी यसलाई कपीमा बुझेर यसलाई कपीमा पनि लेखिरहेछौ। म अब एउटा अर्को न्युमेरिकल गरिदिन्छु। ल, I will do one another numerical. Okay, some student are still raising the hand. Any question is there to ask? Okay, one, म सबैलाई त अनम्युट गर्दिनँ कि म एकजनालाई अनम्युट गरिदिन्छु। Vivek Mehta, can you hear me?
Yes sir, good morning sir.
Yeah, good morning. Yeah, तिमीले यो न्युमेरिकल बुझ्यौ?
बुझेँ, त्यो एउटा कन्फ्युजन छ त्यहाँ माथि हेर्नु त, अपरेटिङ इक्वेसन छ नि एमा।
एकछिन ल, साउन्ड अलिकति लाउड भएन। अब भन त।
त्यो अपरेटिङ इक्वेसन लेख्नुभयो नि एमा, ए को।
यस।
त्यो -890लाई उता माइनस उता लगिदिनु, त्यो भने त्यही हो नि कुरा। Minus delta H1 is equal to 890 हुनु वा delta H1 is equal to -890 भनेको कुरा त्यही हो नि। माइनस।
डेल्टा होइन, यहाँ सुन, यहाँ सुन। डेल्टा H1 को भ्यालु नि, मतलब यहाँ डेल्टा H1 को भ्यालु कति दिएको थियो एकचोटि हेर त।
माइनस एट।
-890 थियो।
हजुर।
अनि त्यहाँ तिमीले इक्वेसनलाई के गर्यौ? इक्वेसनको तिमीले साइन चेन्ज गर्यौ?
साइन चेन्ज गरेँ।
अब मैले के भने, इक्वेसनलाई जे गर्छौ नि त्यो इक्वेसनको डेल्टा एच लाई त्यही गर्ने।
हजुर।
इक्वेसनको साइन चेन्ज गर्यो भने त्यो इक्वेसनको डेल्टा एच को पनि साइन चेन्ज गर्ने। इक्वेसनलाई कुनै नम्बरले मल्टिप्लाई गर्यो भने त्यो इक्वेसनको डेल्टा एच लाई पनि त्यो नम्बरले मल्टिप्लाई गर्ने। सो तिमीले इक्वेसनको साइन चेन्ज गर्यौ, सबमा माइनस लेख्यौ, त्यस कारणले तिमीले डेल्टा H1 को पनि साइन चेन्ज गर्यौ। अब -890 को साइन चेन्ज गर्यौ भने +890 हुँदैन?
हुन्छ, तर यस्तो म लेख्न सक्दिनँ सर, त्यो delta H1 is equal to 890 minus अगाडि नलेख्दा हुन्छ नि?
डेल्टा होइन, क्वेसनमा त -890 छ नि, त्यहाँ त +890 छैन नि।
हजुर।
+890 त अब भयो नि।
भयो।
+890 त साइनलाई चेन्ज गरेर हुन्छ नि, होइन?
बुझेँ त्यो।
या, सो सिम्पली याद राख्नु, इक्वेसनलाई जे गर्छौ नि डेल्टा एच को भ्यालुलाई त्यही गर्ने। ल, just make it clear.
हुन्छ।
Okay, is it clear?
Yes sir, thank you sir.
Okay, good. Okay, so I hope अरू पनि स्टुडेन्टको क्वेसन यस्तै थियो होला। ओके, एकजना तिनजना अझै उठाइरहेछ कि म एकजना अझैलाई अनम्युट गरिदिन्छु। Gauri Shankar Yadav.
Good morning sir.
Yeah, good morning. So say me what happen?
Given equation A number छ नि, त्यसलाई माइनस किन गर्नुभयो?
किनकि यहाँ, ओके, यहाँ हेर ल, मैले यो इक्वेसनलाई किन माइनस गरेँ, यो इक्वेसनलाई किन प्लस गरेँ, यो इक्वेसनलाई किन प्लस गरेँ, म फेरि एकचोटि भन्छु। यो एलिमिनेसन मेथड जस्तो हो। ल, जसरी तिमी, ल म तिमीलाई नि अनम्युट गरेर म यसको आन्सर दिन्छु। ल, I hope this is only the question. Okay, ध्यान दिनु। एलिमिनेसन मेथड तिमीले पढेको थियौ क्लास 9मा, क्लास 10मा। त्यहाँ एक्स र वाइ हुन्थ्यो इक्वेसनमा। तिमी एक्स को भ्यालु निकाल्नको लागि के गर्थ्यौ? वाइलाई जसरी भए पनि क्यान्सल गर्थ्यौ। वाइ को भ्यालु निकाल्नको लागि के गर्थ्यौ? एक्स लाई जसरी भए पनि क्यान्सल गर्थ्यौ। यहाँ तिनवटा इक्वेसन दिएको छ तिमीलाई नि, यो मेन इक्वेसन निकाल्नु छ। ल, यो मेन इक्वेसन हो। यो मेन इक्वेसन अब कहाँबाट आयो? क्वेसनबाट आयो। क्वेसनबाट। क्वेसनमा हेर के फाइन्ड गर्न दिएको छ। क्वेसनमा जे फाइन्ड गर्न दिएको छ नि, त्यहाँबाट यो मेन इक्वेसन आयो। ल, अब यो तिनवटा इक्वेसनमा जे पनि गर, जे पनि गर भन्नाले आवश्यकताको अनुसार यो तिनवटा इक्वेसनमा जे पनि गर अनि यो इक्वेसन ल्याऊ। अब हेर ल, कार्बन खोज कहाँ छ? कार्बन खोज कहाँ छ? कार्बन यहाँ छ, बीमा छ। के जुन साइडमा तिमीलाई कार्बन चाहिन्छ त्यही साइडमा कार्बन छ? यस। के जतिवटा कार्बन तिमीलाई चाहिन्छ त्यति नै एउटा कार्बन छ? यस। सो यहाँ तिमीले कुनै नम्बरले मल्टिप्लाई गर्नु पर्दैन। यहाँ यदि दुईटा कार्बन हुन्थ्यो, मानौ कि यहाँ यदि दुईटा कार्बन हुन्थ्यो र यहाँ यदि एउटा कार्बन हुन्थ्यो भने नि, तिमी यो इक्वेसनलाई नि तिमी दुईले मल्टिप्लाई गर्थ्यौ। So did you understand what I said now? यहाँ यदि दुईटा कार्बन हुन्थ्यो र यहाँ यदि एउटा कार्बन हुन्थ्यो भने तिमी यो इक्वेसनलाई नि तिमी दुईले मल्टिप्लाई गर्थ्यौ, किनकि तिमीलाई त दुईटा कार्बन बनाउनु थियो। तर अहिले त एक एकवटा छ, नो प्रब्लम। सो अनि साइड पनि सेम छ। सो केही पनि नगर्ने, केही पनि नगर्ने भनेको नि सिम्पली जोडिदिने, सिम्पली एड गर्ने। ल, अब हेर त, दुईटा हाइड्रोजन चाहिन्छ तिमीलाई। दुईटा हाइड्रोजन कहाँ छ हेर, यहाँ छ। दुईटा हाइड्रोजन यहाँ छ। के जतिवटा हाइड्रोजन चाहिन्छ त्यति नै एउटा छ? यस। सो कुनै नम्बरले मल्टिप्लाई गर्नु परेन। मल्टिप्लाई गर्ने सिचुएसन पनि आउँछ, तर यो क्वेसनमा छैन। ल, सो यहाँ नम्बर सेम छ, सो मैले कुनै पनि नम्बरले यसलाई मल्टिप्लाई गरिनँ। साइड पनि त सेम छ नि, साइड पनि त सेम छ नि। यहाँ यो लेफ्ट साइडमा छ, यो पनि लेफ्ट साइडमा छ, होइन? सो यसमा पनि साइन चेन्ज गर्नु पर्दैन। साइन चेन्ज गर्छौ साइडलाई चेन्ज गर्नको लागि।
ए।
यदि तिमीलाई कुनै कुरा जुन साइडमा चाहिन्छ, इक्वेसनमा यदि त्यो साइडमा छैन भने तिमी साइनलाई चेन्ज गरेर साइड चेन्ज गर्छौ। ल, तर यहाँ त सेम साइडमा छ नि, सो केही पनि नगर्ने, एड गरिदिने। तर मिथेनको कुरा अलि डिफरेन्ट छ। मिथेन एउटा चाहिन्छ, मिथेन यहाँ छ नि, के नम्बर सेम छ? नम्बर चाहिँ सेम छ, होइन? नम्बर सेम छ। सो मल्टिप्लाई चाहिँ कुनै नम्बरले गर्नु परेन तिमीले। तर के यसको साइड पनि सेम छ? साइड चाहिँ सेम छैन। तिमीलाई मिथेन चाहिन्छ राइट साइडमा र यहाँ मिथेन छ लेफ्ट साइडमा, त्यसैले तिमीले माइनस गर्यौ। अन्डरस्टुड? माइनस गरेर के हुन्छ भने नि, माइनसलाई अर्को साइडमा लग्यो भने प्लस भइहाल्छ। त्यस कारणले साइडलाई चेन्ज गर्नको लागि तिमीले यहाँ माइनस गर्यौ, तर यहाँ तिमीले माइनस गरेनौ। Is it clear what I said? Is it clear what I said? जो स्टुडेन्टले यो क्वेसन सोध्यो, raise your hand. Is it clear? Okay, now put your hand down. Yes. So यसरी तिमी डिसाइड गर्छौ। ल, यसरी तिमी डिसाइड गर्छौ कि के गर्ने। यस, सबभन्दा पहिला नि मेन इक्वेसन बनाउने, त्यसपछि दिएको इक्वेसनबाट नि मेन इक्वेसन कसरी निस्किन्छ त्यो हेर्ने। अब दिएको इक्वेसनबाट मेन इक्वेसन निकाल्नको लागि एड गर्ने कि सब्ट्र्याक्ट गर्ने कि मल्टिप्लाई गर्ने, त्यो अब तिमीलाई मेन इक्वेसनबाट थाहा हुन्छ। ल, त्यसपछि अब जब तिमीले डिसाइड गरिसक्यौ के गर्ने भनेर, अब तिमीले जे डिसाइड गर्यौ नि त्यो गर। सो यहाँ मैले इक्वेसन ए लाई सब्ट्र्याक्ट गर्न डिसाइड गरेँ, सो मैले सबमा माइनस लेखिदिएँ। अब इक्वेसनमा जे गर्छौ डेल्टा एचमा पनि तिमी त्यही गर्छौ, नो? र बी र सीमा त मैले एड गर्न डिसाइड गरेको थिएँ नि, सो बी र सीमा मैले कुनै चेन्ज गरिनँ, सो डेल्टा एचमा पनि कुनै चेन्ज भएन। अब सबलाई जोड्देऊ। अब जब तिमी सबलाई जोडिदिन्छौ, जुन जुन कुरा तिमीलाई चाहिन्छ नि त्यो मात्र रहन्छ, अनि जुन जुन कुरा तिमीलाई चाहिँदैन नि त्यो अटोमेटिकली क्यान्सल भइहाल्छ। ल, अनि अन्तिममा के गर्ने भने डेल्टा एचको भ्यालुलाई पनि जोडिदिने। अब डेल्टा एचको भ्यालुलाई जोडेर जति भ्यालु आउँछ त्यो हुन्छ हाम्रो आन्सर। ल, so this is one very important question from Hess law that will come in our exam in 5 mark. Okay, यो 5 मार्कको एउटा न्युमेरिकल हो, कन्फर्म क्वेसन हो एक्जामको लागि। ल, सो आज मैले एउटा न्युमेरिकल मात्र एक्सप्लेन गरेँ कि, तर यो एउटा न्युमेरिकल नै मैले धेरै डिटेलमा एक्सप्लेन गरेको छु। अब यसको हेल्पले नै हामी 20वटा 25वटा न्युमेरिकल गर्न सक्छौँ। म अर्को क्लासमा पनि एक दुईवटा न्युमेरिकल गराउँछु, त्यसपछि म अर्को टपिकमा जान्छु। ल, यो चाहिँ मेन टपिक होला यो लेसनको, जुन आज हामीले कम्प्लिट गर्यौँ। I hope this is clear to everyone. I hope आजको टपिक नि सबैजनालाई क्लियर भयो होला। यो कपी गर्नु कपीमा, अनि एक दुईवटा न्युमेरिकल हामी अर्को क्लासमा हेर्छौँ, त्यसपछि हामी अर्को पार्टमा जान्छौँ। अब त्यो पार्ट चाहिँ सानो पार्ट हो, त्यो अब ठुलो होइन। यो लेसनको नि 80%, यो लेसनको 80% पार्ट सक्यो। It's okay for now. Thank you.